र मतपेटिका सङ्कलन भइसकेको एक घन्टाभित्रमा मतगणना कार्य गर्न सक्ने गरी आवश्यक मतगणना स्थलको व्यवस्था गरिएको छ।
प्रमुख निर्वाचन आयुक्तज्यूले अहिले मतदान गर्नुभएको छ सुरुमै भक्तपुरको लोकन्थलीबाट।
हाम्रा संयन्त्र मार्फत हरेक टोल टोलमा गाउँ गाउँमा पुगिराखेका छौँ।
आज धेरै बोल्न मिल्दैन, म घामतिर फर्किएको छु, यति हो।
मतदान त गोप्य हुन्छ हैन, तर मतगणना भनेको चाहिँ साह्रै पारदर्शी विषय हो, सबैले देख्नुपर्छ। एक पटक मात्र गर्न सकिन्छ। यो अवसरबाट कोही पनि वञ्चित नहुनुहोस्, समय मिलाएर मतदान गर्नुहोस्। धेरैजसो त घरबाट हिँडिसक्नु भएको छ, पक्कै पनि नहिँड्नेहरूले पालो पिलो गरेर मिलाएर भए पनि मतदान गरिदिनुहोस्। तपाईँको मतदानले हाम्रो स्थानीय सरकार बन्छ, मुलुकको भविष्य फेरिन्छ, हाम्रो शान्ति विकास र समृद्धिको चाहना पुरा हुन्छ, सपना पुरा हुन्छ। म यही आग्रह गर्दछु।
अर्को महत्त्वपूर्ण कुरा, जस्तै आज देशभर 753वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। त्यो मतदान केन्द्रहरूमा चाहिँ अपाङ्गता भएका व्यक्ति, व्हिलचेयर युजर भयो, सेतो छडी लिएर हिँड्ने व्यक्ति भयो, वृद्ध वृद्धा भयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहजमा मतदान गर्न के व्यवस्था गरेको छ आयोगले?
मतदानबाट कोही पनि वञ्चित हुन हुँदैन भन्ने आयोगको धारणा छ। यसमा मैले तपाईँको प्रश्नसित जोडेर दुईटा कुरा स्पष्ट गर्छु। एउटा, कसैको मतदाता परिचय पत्र छैन भने के गर्ने भन्ने पनि मैले सिधै त्यो पनि भनौँ। हिजो नै आयोगले निर्णय गरेर आह्वान गरिसकेको छ, मैले पनि आह्वान गरेको छु। मतदान गर्नको निम्ति मतदाता नामावलीमा, अन्तिम नामावलीमा नाम त हुनै पर्दछ। नाम भएको कुनै पनि व्यक्तिको पहिचान खुल्ने प्रमाणपत्र भनेको मतदाता परिचय पत्र नै प्रमुख हो। त्यति हुँदा हुँदै पनि यदि त्यो परिचय पत्र छैन भने मैले यहाँ चाहिँ देखाएरै चाहिँ भन्ने भएँ, जस्तो यो चाहिँ यो मतदाता परिचय पत्र हो, तर सबैसँग यो परिचय पत्र नहुन पनि सक्दछ। यदि कसैसित छैन भने तपाईँको नागरिकताको प्रमाणपत्र हुनसक्छ, तपाईँको राष्ट्रिय परिचय पत्र हुनसक्छ, तपाईँको राहदानी पनि हुनसक्छ तपाईँसित, अथवा तपाईँसँग लाल पूर्जाको प्रमाणपत्र पनि हुन सक्दछ। यीमध्ये कुनै पनि प्रमाणपत्र बोकेर जानुहोस्। एक। दोस्रो, जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, विभिन्न कारणले रोग व्याधको कारणले अशक्त हुनुहुन्छ, कतिपय यही बेला आफ्ना चाहिँ के अरे चाहिँ बुवा आमा गुमाएर किरियापुत्री बसिराखेको अवस्थामा पनि हुन सक्नुहुन्छ। यी सबै अवस्थालाई सम्बोधन गर्ने गरी सम्बन्धित मतदान अधिकृतले, यहाँ अहिले मतदान अधिकृत हुनुहुन्छ, उहाँको सिफारिसबाट तपाईँले सवारी साधन पनि प्रयोग गर्न सक्नुहुन्छ। दुरुपयोग नगर्ने भनेको यो प्रयोग नगर्ने भनेको होइन। र जो जो त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान साथ मतदान केन्द्रबाटमा छुट्टै बस्ने ठाउँ उपलब्ध गराएर विश्राम स्थलको व्यवस्था गरेर प्राथमिकताका साथ मतदान गर्नलाई सहयोग गरिदिनको निम्ति पनि म आग्रह गर्दछु। उहाँहरूले आफ्नो अशक्तताको कारणले मैले मतदान गर्न पाइनँ भन्ने अवस्था हुँदैन। साथसाथमा कोही त कहाँ छाप हाल्ने भनेर नसक्ने व्यक्ति पनि हुन सक्नुहुन्छ, त्यो सम्भावना पनि छ। यदि त्यस्तो छ भने उहाँले एका घरको आफ्नो कोही व्यक्ति लिएर जान सक्नुहुन्छ, तर एका घरको व्यक्तिले पनि उहाँको मतलाई बा कतै तलमाथि गरिदिनु पो हुन्छ कि भन्ने विगतका गुनासालाई सम्बोधन गर्नको निम्ति योपल्ट हामीले मतदान अधिकृतको रोहबरमा उहाँले पनि त्यहाँ सुन्नुहुन्छ कहाँ भोट हाल्ने भनेर भनेको, त्यसपछि उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ भोट हाल्ने हो। यसरी सँगसँगै जाने व्यक्ति भनेको उहाँको वारेस होइन, उहाँको प्रतिनिधि होइन, उहाँ सहयोगी मात्रै हो। सहयोगीले कति काम गर्न पाउँछ भन्ने कुरो हामीले बुझेका नै छौँ। त्यसकारण यसरी जाने व्यक्तिले पनि उहाँहरूको जो अशक्त हुनुहुन्छ, जो देख्नुहुन्न, जो सक्नुहुन्न, उहाँहरूको भावनामा चोट पुग्ने गरी कुनै पनि काम नगरिदिनको निम्ति पनि म आग्रह गर्दछु।
यसको मतलब जुन अहिले जुन अशक्त जसले छाप चिन्ह थाहा पाउनुहुन्न त्यस्तोलाई पनि मतदान अधिकृतले उहाँले म यो चिजमा हाल्ने थिएँ भनेपछि त्यही अनुसारको हालिदिने व्यवस्था।
एकदम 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 त्यही किसिमको रोहबर सहित गरेर त्यो व्यवस्था गरिएको छ। र अब म चाहिँ मतदान गर्न जाँदै गरेको हुनाले म साथीहरूलाई एकछिन
दर्शकवृन्द, सबभन्दा पहिलो मतदानका लागि हामी आएका छौँ लुकन्थली मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 1मा।
चाहिँ म यहाँ अनुरोध गर्दछु।
होइन, हाल्न जाँदै हुनुहुन्छ, त्यही भएर काट्ने होला सर। भिडियो होइन नि त्यहाँ
महिलाको लाइनमा
हिँड्नु नि, हिँड्नु।
प्रमुख निर्वाचन आयुक्तले अब
हामी एक ठाउँसम्म जाउँ है, उहाँको पछि
कस्तो कस्तो
जाउँ जाउँ यहाँसम्म गरौँ, उहाँको मात्र, उहाँको
मतदान गर्दै हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्तले
उहाँको मात्र। ए हस्, योभन्दा उता जाँदैन हामी। उहाँको लाइभै भइरहेको छ त्यहाँ, सबैले छेक्यो कि हामीलाई। ल ल, पाउनु पाउनु, हुन्छ हुन्छ, लाइभ एन्ट्रीमा लाइभ भइरहेको छ, त्यहाँबाट छेकिन्छ कि सर? ए उहाँको मात्र गर्नु न,
79 सालको वैशाख 1 गतेको पहिलो मतदान
उहाँलाई हेर्नु त, त्यहाँ हेर्नु त, तपाईँहरू सर प्लिज सर
हटाइदेऊ न, हटाइदेऊ, यहाँ होइन नि त जाने, तपाईँहरू त हटाउनु हुँदैन झन्, गलत त देखाउनु भएन नि त।
बाहिर आउनुहोस् न सरल, सरल बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस् न भनेको सरल।
बाहिरबाट गरिदिनुहोस् न तपाईँहरू, बाहिरबाट ठाउँ हुन्छ नि त तपाईँहरूको पनि।
एकछिन सर प्लिज एकछिन। कहाँ राख्नु भएको छ तपाईँहरूले भन्नु त, कहाँनिर राख्नु भएको छ तपाईँहरूले ठाउँ?
यति मात्रै हो सरले नि हामी बाहिर गइहाल्यौँ।
पब्लिकलाई गर्नु होइन नि त, ठाउँ सही ठाउँमा
ल ल, भयो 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 भयो, अब पछाडि आउनु, पछाडि आउनु, पछाडि जाउनु, पछाडि जाउनु, पछाडि जाउनु, पछाडि।
तपाईँ बाहिर निस्किनु, आफ्नो बाहिर निस्किनुहोस्
लाइट भइरहेको छ कि बिस्तारै निस्किनु पऱ्यो नि सर, निस्किरहेको छौँ त यहाँ, पछाडि तान्नु न, उहाँलाई तान्नुहोस् एकछिन।
हामी किन जाने भोल खजाला हामी।
ल उता भयो, यता आइदिनु, यता आइदिउ न, यता आइदिउ न, आइदिउ,
तपाईँहरूको पब्लिकको लाइन बाटो दिनुहोस् न, पब्लिकको राइट हो नि त, भोटिङ राइट हुँदैन।
यता आइदिनु।
उहाँहरूले चाहिँ बाटो ब्लक गरेको।
प्रेसको ठाउँ त आफ्नो ठाउँमा छ नि त, आफ्नो ठाउँमा बसिदिनुहोस् न। त्यही त, प्रेसले मानिदिनु भएन भने कसले मानिदिन्छ?
यसरी विभिन्न व्यक्तिहरूले
सुन्नु न, उहाँले एउटा हालेको गरेपछि हामी त्यहाँ गइदिन्छौँ कि, एउटा सर्ट यो चाहिँ सबैतिर देशव्यापी प्रमुखले हाल्ने हो कि सर, त्यसपछि एउटा त दिनुहोस्, त्यसपछि बाहिरै जान्छौँ हामी के, प्रमुख आयुक्तले हालेको खिच्न आइरहेछौँ कि हामी,
आफ्नो ठाउँबाट हो, त्यो गर्नुको लागि बाहिर आफ्नो ठाउँ बसेर गर्नु पनि त पर्यो नि त। ए बाहिर पनि त तपाईँ त आफ्नो ठाउँमा बसेर गर्नु पर्दैन,
त्यही त।
साइडमा बसिदिनुहोस्, भित्रबाट उताको उता पल्लोमा बसिदिनुहोस्, ल पल्लोमा बसिदिनुहोस् तपाईँहरू। मतदाताको लाइन होइन, पल्लोमा बस्नु, पल्लोमा बस्नु।
आइसक्यो, एकछिन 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 हजुर एकछिन पाउनु, उहाँले गरेकै खिच्न बसेको यार, पक्नु न एकछिन एकछिन मिलाउँ। सर तपाईँ अलिकति यता साइड बस्दिनु न, तपाईँ यता बस्दिनु, उहाँको खिच्न आयो, उहाँको खिच्न पाएपछि हुन्छ।
प्रमुख निर्वाचन
प्रमुख निर्वाचन आयुक्तज्यूले अहिले मतदान गर्नुभएको छ। सुरुमै भक्तपुरको लोकन्थलीबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ल बिस्तारै हो, बिस्तारै हो, अब बस भने नि बस्दैनौ नि अब, ल जाउँ होइन, ल बिस्तारै हो, बिस्तारै, अब भन्नै पर्दैन कि अब, ल अब बिस्तारै, अब बिस्तारै, आऊ आऊ, ल अब यता, अब यता माथि आऊ, ठिक छ ठिक छ, ल ल ल आऊ आऊ यता।
अब म अत्यन्त गर्वको महसुस गरिरहेको छु, खुसी व्यक्त गरिराखेको छु। विभिन्न कारणले 74 सालको स्थानीय तहको निर्वाचनमा मैले भनेको समयमा, हुन त अलिकति समय मिलाएर मैले गरेँ, यसरी यो उत्साहपूर्ण तरिकाले सहभागी हुन सकेको थिइनँ। बिचमा हामीले उपनिर्वाचन पनि त्यसकारण यो झन्डै झन्डै 5 वर्षपछि आफू बसेको ठाउँमा आफ्नो प्रतिनिधि छान्नको निम्ति मतदान गर्न पाउँदा मलाई वास्तवमा गर्वको अनुभूति भएको छ। र अहिले जो आदरणीय हाम्रा मतदाताहरू विभिन्न ठाउँमा लामबद्ध हुनुहुन्छ, त्यही उत्साहको प्रतिफल हो।
हामीले साँच्चै भन्ने हो भने निर्वाचनको सन्दर्भमा निर्वाचन घोषणा गर्दा पनि हुन्छ कि हुँदैन जस्तो हुने, बीचबीचमा पनि हामी शङ्का उपशङ्का गरिरहने, तर नागरिकको मनमा, मतदाताको मनमा गढेको यो निर्वाचनप्रतिको प्रेम, उत्साह, त्यो चाहिँ हरेक वर्ष जहिले निर्वाचन हामी गर्छौँ निर्वाचनको समयमा आफसे आफ प्रकट हुने यो मैले महसुस गरेको छु। त्यसकारण मैले त मतदान गरेँ, यहाँहरू जो जो लाइनमा हुनुहुन्छ उहाँले पनि स्वाभाविक रूपले मतदान गर्नुहुने नै छ, यसमा त कुनै मैले त्यो विश्वास व्यक्त गर्दछु। र नहुनेहरूले पनि अरूलाई समेत उत्साहित गराएर यो मतदान कार्यमा सरिक हुनेछ भन्ने मलाई लागेको छ।
अनि दर्शकवृन्द, देशैभरि अहिलेको मतदानमा झैझगडा नभइकन शान्तिपूर्ण रूपमा सबै मानिसहरू निर्वाचनको प्रचार यहाँले कस्तो अनुभूत गर्नुभयो सर? अहिले पहिला पहिला अलि पार्टी बिचमा अलि आन्दोलन हुने भन्थ्यो, अहिले एकदम शान्तिपूर्ण भयो प्रचार पनि भन्ने।
अहिले अब यो निर्वाचन हजुर, अब निर्वाचनको सन्दर्भमा जुन किसिमको आयोगले आफ्नो भूमिका निर्वाह गर्यो, विशेष गरेर आम सञ्चार माध्यमले लोकतन्त्र र निर्वाचनप्रतिको जुन निष्ठा प्रदर्शन गर्नुभयो, निरन्तर रूपमा खबरदारी गर्नुभयो, निरन्तर रूपमा पहरेदारी गर्नुभयो तपाईँहरूले, त्यस्तै गरेर राजनीतिक दलहरूमा पनि तत्परता थियो नै, नभएको हुने थिएन। नेपाल सरकारबाट हामीले जुन किसिमको सहयोग पायौँ यो सम्पूर्ण व्यवस्थापनको लागि, रिसोर्सको निम्ति, जनशक्ति व्यवस्थापनको निम्ति त्यो प्राप्त गऱ्यौँ, समयमै प्राप्त गऱ्यौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको आम मतदाता र नागरिक समाजबाट अत्यन्तै सुझबुझपूर्ण ढङ्गले जुन किसिमको प्रयत्न भयो, यी सबैको प्रतिफल आज यो बिहानीमा हामी उपभोग गर्दैछौँ। त्यसकारण यो कसैको एक्लो प्रयासबाट भएको होइन, यसले एउटा के नजिर चाहिँ स्थापना भएको छ भन्ने मलाई लाग्दछ भने अब फेरि हामी अरू निर्वाचन पनि हामी आउँदैछन्। हामी प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, यी दुवै निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन त भर्खरै हामीले सक्यौँ र त्यसपछि हामी राष्ट्रपति र उपराष्ट्रपति पदको पनि निर्वाचन यसै वर्ष सम्पन्न गर्नुपर्नेछ। यो वैशाख महिनाको 30 गते शुक्रबारको शुभ बिहानीले अब सबै निर्वाचनहरू समयमै योभन्दा अझ उत्साहका साथ सम्पन्न हुन्छ भन्ने एउटा विश्वास यसले सिर्जना गरेको छ। म यसमा बढी उत्साहित छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको यो जनताप्रतिको यो ढुक्क तरिकाले दिएको यो अभिव्यक्ति वास्तवमा नेपालमा साँच्चै शान्तिपूर्ण र सद्भावपूर्ण तरिकाले।
जाउँ जाउँ जाउँ, पछाडि जाउँ, पछाडि जाउँ। हस् हजुर, उता हुनुहुन्छ हजुर। उता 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 कान्तिपुर, कहाँ उता कान्तिपुर उता लिने ठाउँमा जाउँ, यता हो। अनि राजन यता सुप्रिम आउन।
भाइ दिपक,
फिड अघि नै 6:30 बजी नै मेलमा हालिदिएको छ त तिमीहरूलाई, मैले फोनै गरेको। मेलमा आएको छ नि त फिड, त्यो मेलको फिडलाई उता दिउँ न। फिड आएर मेलमा एउटा आरटिएमको फिड आएको छ नि, आउने त्यो खुट्टा ल खै त हजुर, कहाँनिर बस्ने भन्नु त, कहाँ बस्ने भन्नुहोस् त अब, कुन ठाउँमा तपाईँहरूले राख्ने ठाउँ कहाँनिर?
सुन्नुहोस् न सर, मलाई पनि गाह्रो भयो है।
त्यही त कहाँ होइन, तपाईँले भन्नु न कहाँ बस्ने भन्नु न। होइन बुझेँ मैले, कहाँ बस्ने भन्नु न त तपाईँहरूले ठ्याक्क कहाँनिर बस्ने, हामी त्यहीँ बस्छौँ कि भन्नु न, ल भन्नु त।
छैन अब यो यसो यो उनीहरूले के भयो त नि,
होइन तपाईँहरूले जस्तै काम गर्न आएको, हामी कहाँ बस्ने भन्नुहोस्, त्यहाँ बस्छौँ ल भन्नुहोस्। के के चिज गरेर यार,
सुन्नुहोस् न, मेरो कुरा मेरो पनि समस्या बुझिदिनु न, तपाईँहरूको कारणले गर्दा मैले गाली खानुपर्छ, मेरो अप्ठ्यारो हुन्छ नि त मलाई पनि, होइन?
बुझेँ मैले, सुनेँ कि भन्नु।
त्यो हो नि त कुरा त।
त्यो बोलाउनु छ।
पर्व मनाउन आयो।
म जान्छु सर। अब एकचोटि फेरि उहाँले बोल्दै हुनुहुन्छ, म फेरि जोड्दैछु है त्यहाँ फिट सोध्नु भनेर।
मतदान अधिकृतहरू तपाईँ नै आउनुहोस् देखिनु।
उहाँ अहिले उहाँ देखिरहेको छ होला, हेर्नु त सर फ्रेममा।
यो विवाद भन्ने कुरा होइन, आजको
सुनिलजीलाई पठाइसकेको छ सर, सुनिलजी सर देख्यो देख्यो सर, देख्यो कार्ड। ल ल ल, उहाँ बोल्न लाग्नु भएको छ है सर, म त्यो नै हालिदिइहाल्छु। ल,
आज कसरी मोनिटर गर्नुहुन्छ भन्ने पनि सोध्नुहोस् है, आज कसरी मोनिटर हुन्छ भन्ने।
आज देशैभर 753वटै स्थानीय तहमा निर्वाचन हुँदैछ र यसै क्रममा भक्तपुरमा पनि मतदान हुँदैछ।
उहाँको माइक हटायो,
यहाँ मतदानकै क्रममा म मध्यपुर नगरपालिका वडा नम्बर 1 मा छु र यहाँ मुख्य निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान गरिसक्नु भएको छ, पहिलो मतदान गरिसक्नु भएको छ र म निर्वाचनकै कुराकानी गर्न चाहन्छु उहाँसँग। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार, हार्दिक नमस्कार।
पहिलो मतदान गर्नुभएको छ, कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
अब निर्वाचनको तयारीको सिलसिलामा लागिराखेको र यो बिहानी कहिले आउला भनेर प्रतीक्षा गरिरहेको यो अवस्थामा अत्यन्त आजको यो 30 गते को शुक्रबारको बिहानी साँच्चै नै सुखद भएको अनुभूति गरेको छु र म जहाँ बसोबास गर्दछु यहाँ मेरो प्रतिनिधि छान्न पाउने एउटा नैसर्गिक अधिकारको मैले उपभोग गरेँ, यो अवसर पाएँ र त्यो मात्रै होइन, मैले मेरो शासन म आफै गर्न पाउनु पर्छ भन्ने नागरिक अधिकारलाई स्थापित गर्ने मौका पनि पाएँ, कर्तव्य पनि निर्वाह गरेँ। म अत्यन्त उत्साहित छु।
आज देशैभर निर्वाचन हुँदैछ।
देशैभरको निर्वाचनलाई कसरी मोनिटर गरिराख्नु भएको छ?
अब यो मूलभूत रूपमा हामीले निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् भनेर हामीले सम्पूर्ण व्यवस्थापन गरेका छौँ। अहिले आज 753 मध्ये अहिले हामी 752वटा स्थानीय तहको निर्वाचनमा छौँ। एउटा कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा उम्मेद्वारको एकजना उम्मेद्वारको देहान्त भएको कारणले त्यो 3 गतेको निम्ति सरेको छ। तैपनि यो देशैभरिको निर्वाचन नै हो मितिका हिसाबले। र यो निर्वाचनलाई व्यवस्थापन गर्नको निम्ति हामीले आवश्यक सुरक्षा बन्दोबस्त सहित हरेक ठाउँमा के भएको छ भनेर थाहा पाउनको निम्ति केन्द्रमा आयोगमा आज हामी दिनभरि त्यहीँ नै रहनेछौँ। आयोगमा हामीले सबै सुरक्षा निकायसहित संलग्न भएको जोइन्ट इलेक्सन अपरेसन सेन्टर स्थापना गरेका छौँ र त्यो विगत 20 दिनदेखि क्रियाशील छ। कहीँ कुनै केही घटना भइहाल्यो भने त्यो थाहा पाउने सक्ने गरी हामीले सुरक्षा प्रबन्ध त्यसमा मिलाएका छौँ र त्यसरी हामी मोनिटर गर्छौँ। त्यसै गरेर यहाँबाट लगत्तै म चाहिँ यो अल्फा बिटा बानेश्वरको अल्फा बिटा सेन्टरमा अहिले हामीले चाहिँ यो कल सेन्टर स्थापना गरेका छौँ र त्यो कल सेन्टरबाट झन्नै झन्नै 6000 जति हाम्रा यो चाहिँ पर्यवेक्षकहरू अहिले सबै मतदान केन्द्रमा खटिनु भएको छ। उहाँहरूसित हरेक मतदान स्थल मतदान केन्द्रको सूचना सम्पर्क हाम्रो हुन्छ र त्यो रिपोर्टिङ हामीले त्यहाँबाट गर्छौँ। गृह मन्त्रालयमा केन्द्रीय स्तरको कमान्ड पोस्ट छ। यहाँ चाहिँ त्यहाँ सचिवज्यू लगायतको चाहिँ टिम, आइजी साहबहरूको टिम त्यहाँ बस्छ भने प्रत्येक जिल्ला र प्रत्येक प्रदेशमा समेत कमान्ड पोस्ट स्थापना गरिएको छ। त्यसबाट हामी यसको मोनिटर गर्छौँ।
आम जनतालाई के आह्वान गर्न चाहनुहुन्छ? आज देशैभर मतदान भइरहेको छ।
मैले यसमा संक्षेपमा भन्दाखेरि यो एउटा अधिकार हो, एउटा कर्तव्य हो। मैले भनिसकेँ, सधैँ बार बार यो प्रयोग गर्न सकिँदैन। 5 वर्षमा एकपल्ट हामीले आफ्नो प्रतिनिधि छान्ने अवसर प्राप्त गरेका छौँ। लोकतन्त्रको एउटा सार्थक अभ्यास गर्ने ठाउँमा अहिले हामी यहाँ छौँ। त्यस कारणले निर्वाचन जसलाई हामीले लोकतन्त्रको आधारशिला भनेका छौँ, निर्वाचन जसलाई हामीले यो लोकतन्त्रको अभ्यास गर्ने एउटा राम्रो माध्यम भनेका छौँ, आफ्नो प्रतिनिधि छान्ने यो अवसरबाट कोही पनि वञ्चित नहुनुहोस्। साथसाथमा म एउटा विनम्रतापूर्वक अनुरोध गर्दछु, हामीले धेरै मेहनत गर्दा गर्दै पनि अहिलेसम्म स्थानीय तहको यो निर्वाचनमा सबैलाई मतदान गर्ने अधिकार दिन सकेका छैनौँ। कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, मतदाता हुनुहुन्छ, आउन सक्नुभएको छैन। कतिपय तपाईँ कर्मचारी साथीहरू, म पो भाग्यमानी रहेछु, यहीँ भएँ, यहीँ मत हाल्न पाएँ। खटिएका धेरै कर्मचारी हुनुहुन्छ, सुरक्षाकर्मी मित्र हुनुहुन्छ, आफ्नो काममा हामी खटिएका छौँ। त्यसकारण आफ्नो मतदान केन्द्रमा पुग्न सकेका छैनौँ। त्यहाँ नपुगे पनि, मत हाल्न नसके पनि निर्वाचनप्रतिको निष्ठा कसैको पनि कमजोर नहोस्। म सबैलाई हाम्रो यो प्रयत्न आगामी निर्वाचनमा हुने नै छ। म यति भन्छु, अहिले मैले मत हालिसकेँ, मैले मत हालेर जुन उत्साह, जुन खुसी, जुन गर्व मैले महसुस गरेको छु, तपाईँले पनि मत खसाइरहँदा त्यो गर्वको अनुभूति स्वतः तपाईँको रगतमा सञ्चार भएर आउनेछ। यो अवसरबाट वञ्चित नहुनुहोस्, म अनुरोध गर्छु।
अब मतदान सकिए लगत्तै मत परिणामको कुरा आउँछ। अब मत परिणाम कहिलेसम्म सार्वजनिक गरिसक्नुहुन्छ? अघिल्ला निर्वाचनहरूमा त केही समय लागेको थियो, अहिले छिटो मत परिणाम सार्वजनिक गर्ने भनिरहनु भएको छ, कहिले सार्वजनिक गरिसक्नुहुन्छ?
हजुर, अब मैले यसलाई सौभाग्य भनौँ, यो विषयको व्यवस्थापन गर्ने प्रमुख जिल्ला अधिकारीज्यू र यहाँको निर्वाचन अधिकृतज्यू पनि यहाँ सँगै हुनुहुन्छ। हामीले संक्षेपमा यसलाई भन्दा आज 5 बजे मतदान कार्य सम्पन्न हुनेछ। केही ठाउँमा त्यो 5:30 6 पनि बज्न सक्ला स्थिति हेरेर। सम्पन्न हुनासाथ हामी मतपेटिकाहरू सङ्कलन गर्छौँ र मतपेटिका सङ्कलन भइसकेको 1 घन्टाभित्रमा मतगणना कार्य गर्न सक्ने गरी आवश्यक मतगणना स्थलको व्यवस्था गरिएको छ। मैले यो टेलिभिजन, यो चाहिँ राष्ट्रिय टेलिभिजनहरू मार्फत बोलिरहँदा एउटा अलिकति खड्किएको कुरा म यहाँ भनौँ। कहीँ कतै भएका सामान्य घटनालाई लिएर हामीले त्यसलाई सामान्यीकरण गर्न खोज्दा मतदान त गोप्य हुन्छ होइन, तर मतगणना भनेको चाहिँ साह्रै पारदर्शी विषय हो, सबैले देख्नुपर्छ। त्यसलाई त सकिन्छ भने त्यसलाई सबैले हेर्न पाउने प्रणाली अवलम्बन गरेर देखाउने र पारदर्शी गर्नुपर्छ, ताकि कस्तो भोट हालेको रहेछ त्यो त नलेज पनि हुन्छ। तर हामीले, म सुन्दैछु धेरै जसो ठाउँमा सुरक्षाको कारणले हामीले तारजाली पनि प्रयोग गरेका छौँ, ठुल्ठुला फलामे डन्डीहरू प्रयोग गरेका छौँ। लोकतन्त्रको निम्ति यस्ता कुराहरू त्यति पाच्य हुँदैनन्, त्यति सुहाउँदा कुराहरू हुँदैनन्। हामीले सुरक्षाको पूर्ण प्रत्याभूति गर्ने हो। त्यसकारण म चाहिँ अझै पनि के भन्छु भने सबैले देख्न सक्ने गरी पत्रकार साथीहरू त्यहाँ गएर त्यो खिच्दाखेरि आहा क्या राम्ररी मतगणना गरेको रहेछ, साँच्चै लोकतन्त्र भनेको यो पो हो त भन्ने अनुभूति गर्ने गरी त्यसलाई व्यवस्थापन गर्दा राम्रो हुन्छ। यो सुझाव हो, जे भएको छ अहिले यसलाई हामीले तदनुसार नै लान्छौँ। र तपाईँले सोधिरहेको प्रश्नको सन्दर्भमा सबै स्थानीय तहको मलाई लाग्छ भोलि साँझदेखि यो नतिजा चाहिँ आउन प्रारम्भ हुनेछ। किन त्यो मैले भनिरहेको छु भने जहाँ नजिकै छ गणना गरिन्छ त्यहाँ धेरै मतदाता हुनुहुन्छ, जहाँ अलिकति टाढा छ त्यहाँ मतदान केन्द्रबाट मतपेटिका ल्याउन समय लाग्छ। अहिले हाम्रो योजना के छ भने धेरै हिमाली पहाडी जिल्लाहरूमा पनि भोलि 1 बजे भित्रमा सबै मतपेटिकाहरू मतदान यो अहिले निर्वाचन अधिकृतको कार्यालयमा आइपुग्छन्। आजै 20% स्थानीय तहको मतगणना प्रारम्भ हुन्छ। म यति यो चाहिँ जानकारी गराउन चाहन्छु। र साथसाथमा म अहिले निर्वाचनको सम्पूर्ण सुरक्षा बन्दोबस्त गरिएको हुनाले कहीँ कतै हिचकिचाट पनि हुनसक्छ वा काहीँ केही हुन्छ भनेर केही हुँदैन। अत्यन्त निर्धक्क भएर आउनुहोस्, सुरक्षित साथ मतदानको सम्पूर्ण व्यवस्था हुन्छ र कुनै पनि किसिमको प्रभावमा, कुनै पनि किसिमको दबावमा परिरहनु पर्ने अवस्था छैन। हामी यहाँ छौँ तर हाम्रा नजर सबै ठाउँमा छ। हामी काठमाडौँमा छौँ तर हामी हाम्रा संयन्त्र मार्फत हरेक टोल टोलमा, गाउँ गाउँमा पुगिराखेका छौँ।
हस् हस्, खाली भयो, हस् खाली भइहाल्यो अरे।
अब त्यताबाट मिडियाहरूलाई हटाऊ, त्यतापट्टि उता अब यतापट्टि आउनुहोस् भन्नु। अब मान्छे डिस्टर्ब।
किन सुरु नभएको?
तर यो मान्छे किन आएको अरूहरू लाइन
यो सकिन्छ, दुईटा एउटा बाँकी छ होला, अनि आइहाल्यो। आयो ल, त्यसपछि जाने हो।
सजिलो भयो नि त, यहाँ 8:30 बजी हो।
यो सबै लेखेको छ।
भन्नु त फोन गर्नुभएको
युवक माध्यमिक विद्यालय हो।
ए ल ल, यहाँ त 22मा सुरु भयो।
त्यो त मान्छे उभिएको छ, बुझ्नै मिल्दैन।
हालिदिनुहुन्छ उहाँहरू।
एउटा
नमस्कार।
कति नम्बर करमसिंह यता करमसिंह
त्यो त मैले केही हेरेन हो, आफू कुरो आएँ।
त्यहाँनिर ब्लक गर्नु पऱ्यो।
जालीमा
भित्र
ब्यागमा
।
यताको बाहिर भने सर अलिअलि बाटो चाहिँ ख्याल गर्नु। बाटो छोडिदिनु है, अलिक बिचमा नै।
त्यसकारण तपाईहरूप्रति हाम्रो नजर छ, हामीले प्रेमपूर्वक हेरिरहेका छौँ। तपाईहरू पनि त्यसै गरी उपस्थित भइदिनुहोस्, आइदिनुहोस्, हामी आग्रह गर्छौँ।
धन्यवाद।
धन्यवाद सबैलाई हार्दिक।
हस्, धन्यवाद।
यताबाट राखिदिनु न, मलाई गाल्नु खोजिदिनु प्लिज। प्लिज दाइ, प्लिज। यताबाट राखिदिनु, यता राखिदिनु, यताबाट राखिदिनु प्लिज, यताबाट राखिदिनु।
अधिकार प्रयोग गर्नुभएको छ। तमामलाई एकदम मुस्कानसहित आफूले मत हालेर उहाँले खुसी व्यक्त गर्दै अब आफ्नो मत प्रयोग गरेको आउनुभएको छ र उहाँले सबभन्दा पहिलो मत केशव स्थापितको हालेको छ र अब उहाँ
दाइ प्रतिक्रिया पनि दिनु एउटा। दाइ थोरै, दाइ अलिकति बोलिदिनु अलिकति। दाइ बोलिदिनु न। ओ तल गर नि।
आज धेरै बोल्न मिल्दैन, म घामतिर फर्किएको छु, यति हो।
ओ भाइ छिटो भनेको छिटो।
भयो राम्रो भयो। अब हामी अब यस्तो।